दर्शकवृन्द, अनुको घर बनाइसकेपछि 81 5जना त भन्नु मिलेन, 4जना तरुनीहरू है। एकजना चाहिँ हाम्रो दिदी हुनुहुन्छ होइन। 4जना तरुनीहरू किन आए त? हाँस्दै हाँस्दै मुस्कुराउँदै मुस्कुराउँदै हेर्नुहोस् त कति राम्री राम्री, आखिर किन आए त? पक्कै पनि भिडियो अन्तिम समय हेर्नुहोला, किन आए भन्ने विषयमा उहाँहरूसँग म सोध्नेछु। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। अन्तिम समय भइसकेको छ, अब फिनिसिङ भइसकेको छ अनुको घर है। र 32-33औ दिनमा उहाँहरू आउँदा आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो होइन, उहाँहरूको नजिकै हो गाउँ ठाउँ, उहाँहरूले हेर्नुहुन्थ्यो आउनुहुन्थ्यो सधैँ नै। तर हाम्रो चाहिँ टेलिभिजनमा चाहिँ पहिल्यैपल्ट देखिनु हुँदैछ र उहाँहरूलाई नै उहाँहरूको परिचय गर्नेछु। सुरुमा बहिनीको नाम के होला?
मेरो सिरिसा भुजेल।
हजुर हजुर, सिरिसा भुजेल।
सिरिसा भुजेल।
हजुरको?
मेरो दिपिका भुजेल।
हजुरको?
मयुषा भुजेल।
हजुरको?
गीता थापा।
हजुरको?
मेरो सोनिया भुजेल।
यत्रो भुजेलको चाहिँ उयोमा चाहिँ तातीमा भनौँ न, भुजेलको चाहिँ खानीमा चाहिँ तपाईँ थापा है। एकदमै रमाइलो, एकदमै रमाइलो छ होइन। होइन, जातको यो कुरा गरियो, तर यत्रो भुजेलै भुजेल रहेछ। तपाईँ एकजना चाहिँ थापा भनेर चाहिँ भनेको होइन, मन मिलेको होइन। र एकजना बहिनी चाहिँ भाग्नुभयो लजाएर होइन, एकदमै लजालु खालको हुनुहुन्छ होइन, मुस्कान पनि त्यस्तै छोड्नुहुन्छ, मुस्कान छोड्दै छोड्दै भागेर जानुभयो। र अब तपाईँहरू त पहिलादेखि आउनुहुन्थ्यो नि अनुको घर हेर्नुको लागि होइन?
हजुर, आइरहेको थियौँ हामी त।
तपाईँ पनि आइराख्नुहुन्थ्यो?
आएको थिएँ अस्ति एकचोटि आएको थिएँ।
हो हो, टिकटकमा पनि देख्नुभयो होला तपाईँ अस्ति कि?
देखि।
तपाईँ पनि आइराख्नुहुन्छ नि होइन?
हजुर।
तपाईँसँग त धान नाचेको होइन, माथि नाचेको होइन?
हजुर,
उहाँ अस्ति पनि आइसक्नु भएको छ। उहाँहरू चाहिँ हाम्रो टेलिभिजनमा आउनुभएको थिएन। र 32-33औ दिनमा अनुको घर कस्तो देख्नुभयो?
राम्रो, पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ। अब त्यही हो, अब बहिनीले राम्रोसँग बसेर भाइ बहिनीलाई उयो गरेर बस्नु पर्यो।
हजुर हजुर, त्यही गर्नु पऱ्यो। अब यस्तो घरलाई
उसले आफू जे भने गार्जेन जस्तो भएर बस्नु पर्यो होइन।
हो
अब तपाईँहरूले त सधैँभरि आएर सब सधैँभरि बसेर त हुँदैन। उसले अब जे भए पनि राम्ररी एउटा गार्जेन दिदी हो, दिदी भए पनि आमाको दर्जा लिएर राम्रोसँग बस्नु पर्यो। त्यही हाम्रो त त्यही अब नजिक छौँ, अब हामी पनि अब त्यही देख्न पाऊँ, राम्रो देख्न पाऊँ।
देख्न पाऊँ, राम्रो देख्न पाऊँ होइन। अब यो भनेको त हामीले भन्दा पनि हामी त एउटा माध्यम मात्रै हो भिडियो प्रसारण गर्ने। अब धेरै सहयोग गर्नुहुने त सहयोगीदाताहरू त देश विदेशमा हुनुहुन्छ, उहाँहरूको त्यो दुःखले कमाएको खुन पसिना गरेर कमाएको पैसा यहाँ लागेको छ होइन।
हजुर।
यो एउटा स्थानीय सरकारले राज्यले गर्नुपर्ने, टिन लगाइदिनुपर्ने, कालो चाहिँ खरको छानोलाई आज रातो बनाएर कति उज्यालो बनाइदिएको छ होइन। सरकारले हेर्नुपर्नेमा आज स्वदेश विदेशबाट सहयोग गरेर बनाउनु भएको छ। यो चाहिँ उहाँहरूले यति गरेको सहयोग नबिर्सोस् भन्ने क्या है, मतलब उहाँहरूले सहयोग गरोस् भन्नुको खोजेको होइन, उहाँहरूले चाहिँ पढेर होइन, शिक्षा लिएर होइन, राम्रो भविष्य बनोस् उहाँहरूको, त्यही हेर्न चाहनुहुन्छ स्वदेश विदेशमा हुनुहुने। उहाँहरू त अब करोडपति छ, लाखौँपति हुनुहुन्छ, अब उहाँहरू त के, उहाँहरूले त मतलब छैन। जस उहाँहरूको दुःखले गरेको पैसा चाहिँ सहयोग गरेको चाहिँ कतै नजाओस्, उहाँहरूको भविष्य बनोस् भन्ने हो कि होइन?
हजुर, त्यही भएर त यत्रो सहयोग गरिरहनु भएको छ त होइन।
र हजुर हजुर
उनीहरूकै लागि राम्रो होस्, भविष्य बनाओस् होइन।
हजुर,
यत्रो दुःख पायो भनेर त अनि यस्तो सहयोग गर्नुभएको, नभए त किन गर्नु र।
हो हो हो। तपाईँलाई चाहिँ कस्तो लाग्यो अहिले, पहिलाको हेरी अहिले कस्तो लाग्यो घर?
होइन, धेरै नै राम्रो छ होइन। हल्का चिटिक्क परेको कि सानो घर, तिनवटा बच्चाको लागि ठिक्क होइन, एकदमै ठिक्क छ क्या।
हो हो, चिटिक्क छ। फेरि हेर्नुहोस् सेफ्टी
सेफ्टी, एक त सेफ्टी नै छ है।
छ हो,
सेफ्टीको लागि चारैतिरबाट अब यत्रो रेलिङहरू लगाइदिनु भएको छ है।
यहाँ ग्रिल सबै रेलिङ हुन्छ होइन।
सबै थोक मिलेको एकदम राम्रो छ।
हो, भित्र अब बाहिरबाट निस्केर जानु परेन टोइलेट बाथरुम जानुको लागि।
हजुर, अब एउटा छोरी मान्छे भएको घर हो होइन।
हो हो, मसिनो बच्चाहरू भएको, सही कुरा एकदम।
अब जमाना खराब हुँदै गएको छ होइन। अब कोही मान्छेको भर हुँदैन नि त होइन। अब यत्रो सामाजिक सञ्जालमा यत्रो चलिसक्यो, अब कतिलाई त मान्छेले त्यस्तो हुन्छ कि बर्बाद गरिदिउँ टाइपको होइन।
हो हो
सबैको त सोचाइ पोजिटिभ हुँदैन नि त।
हो हो हो, एकदमै एकदमै।
अनि त्यस्तो कुराहरूबाट पनि एकदम के सेफ्टी छ। अब राति पनि यताउति गर्दा डर भएन, त्यही चाहिँ ढुक्क लाग्यो कि।
हो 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 हो। अब यहाँ अब यो अलिकति यहाँ चाहिँ जस जाडो खाँदो रहेछन् होइन।
हजुर,
अब त्यहाँ जुन फलामको गेट हुन्छ, ढोका हुन्छ, त्यहाँ ढोका लगाइसकेपछि एकैचोटि चाहिँ ढोकाभित्रको कोठाको ढोकामा त मान्छे जानु सकेन, पाएन होइन।
हजुर, सक्दैन, त्यही त। सेफ्टी चाहिँ एकदमै छ, सेफ्टी चाहिँ राम्रो छ, राम्रो छ।
एकदमै सेफ्टी छ, एकदमै राम्रो लाग्यो।
बच्चाहरूको लागि सेफ्टीको उसलाई गरेर एकदमै राम्रो तरिकाले घर बनाइदिनु भएको छ।
हो हजुर हजुर
हामीलाई पनि धेरै खुसी लागेको छ होइन, हाम्रो ठाउँमा आएर यसरी गरिदिनु भयो।
हो।
अब हाम्रो पनि सुरुमा उनीहरूको सुरुमा बिजोग देखेर हाम्रो दाईहरू फुपूहरू भएर है सानो सानो गाउँघरमा सानो सानो सहयोग उठाएर उनीहरूलाई केही सहयोग गर्नु भएको थियो होइन।
तपाईँको दाइ श्याम सर होइन? ओहो, पहिला पनि।
अब स्थानीयले पनि नगरेको होइन, थोरै थोरै उहाँहरूले पनि अब दाइले हालिसकेपछि स्थानीय सरकारले पनि एकचोटि आएर गरिदिनु भएको थियो होइन।
हो हो
नभएर उता एकजना खोटाङको सर हुनुहुन्थ्यो, उहाँले पनि आएर गरिदिनु भयो। स्थानीय मान्छेहरूले पनि अलिअलि सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
ओहो,
अब आफ्नै ठाउँको मान्छे होइन, बाहिरकोले आफ्नो ठाउँको मान्छेलाई गर्छ भने आफ्नै ठाउँको मान्छेले चाहिँ किन नगर्ने होइन।
एकदमै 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 सही सही।
सक्नेले त गर्नु पऱ्यो नि त, नसक्नेले त गरेन गरेन होइन, सक्नेले पनि हात बाँधेर चाहिँ बस्नु भएन।
ओहो,
अब यस्तै बच्चाहरू त सबैतिर धेरै हुन्छ नि त होइन। अब कति ठाउँमा मिडिया पुग्नु नसकेको हुन्छ होइन, तर पुग्ने ठाउँमा सक्दो स्थानीयले हो नि त सुरुमा त पुर्याउने भनेको त, स्थानीयले नपुर्याए त कसरी खोज्दै त जाने कुरा भएन होइन।
एकदमै सही कुरा। ओहो हो,
अनि त्यसरी नै अब हाम्रो दाइहरूले राम्रो गरेर यतिको भयो है, बच्चाहरूको भविष्य बन्यो, धेरै खुसी लागेको छ।
दाइ जतिकै बुझ्ने हुनुहुँदो रहेछ नि तपाईँ पनि होइन, श्याम सर जतिकै।
हजुर, दाइकै बहिनी भयो।
हो, एकदमै बुझ्ने कुरा, एकदमै राम्रो कुरा। र पहिलाको घर त देखिराख्नु भएको होला, कस्तो अवस्था थियो?
लास्टै बिजोग थियो, पानी चुने होइन। अब यता ठुलो मम्मीहरूको भयो, हामी त अब बच्चैदेखि यहीँ बसेको हुर्केको होइन, अनि चिनिराखेको।
ओहो
अनि यता दाइहरूको भयो, लास्टै बिजोग थियो क्या। अनि यति चाहिँ अब यहीँको यता दिदी हुनुहुन्छ अर्को, उहाँको फेरि यति साह्रो नाजुक अवस्था छैन होइन, भिनाजु कमाउने हुनुहुन्छ, सामान्य घर चलिरहेछ उता चाहिँ, त्यस्तो साह्रो छैन।
हो हो हो
तर यहाँ चाहिँ अलिकति बिजोगै थियो क्या। अब यता ठुलो मम्मीहरूको घर पनि अलिक कस्तो थियो पुरै के, पानी परेको बेलामा त्यो भित्र सबै भिज्ने, सबैतिर जस्ता लगाइदिनु भयो, बनाइदिनु भयो होइन।
हो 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 ओहो हजुर
अब यत्रो गरिदिनु भएको छ, अब सबै थोक होइन अनुले आफ्नो हातमा जिम्मा लिएर काँधमा जिम्मा लिएर गर्नुपर्ने हुन्छ।
ओहो ओहो, अब
अब त्यो चाहिँ हजुरहरूले पनि, अब हामी त यहीँको मान्छे, हामी भन्छौँ होइन, सम्झाउँछौँ गर्छौँ।
ओहो सही कुरा।
अब हजुरहरू पनि जाने बेलामा होइन यसो लु है नानी यस्तो त्यस्तो भनेर सम्झाइदिनु।
हजुर
अब बच्चै छ, अलिकति सबै कुरामा उसको दिमाग पुग्दैन होइन, अनि त्यही भएर हजुरहरूले पनि अब यसो सम्झाइदिइराख्नु।
हजुरहरूले सम्झाउनु होला, किनकि आमा भने पनि बुवा भने पनि
हजुर, उसको बाउआमा भाइ बहिनीको बाउआमा भनेकै अब ऊ भयो नि त होइन, प्यारेन्ट्स नै हो घर सम्हालेर बस्ने।
ओहो भयो। हो ओहो
किनकि घर सम्हाल्नु भनेको त्योभन्दा सबैभन्दा ठुलो जिम्मेवारी नै त्यही हो कि।
सही सही, एकदम एकदम।
अनि त्यो हतपति कसैले सक्दैन होइन, किनकि अब उसले त दुःख भोगेको सानैदेखिको होइन। अब बाउ हुँदाखेरि अलिकति बाउले चाहिँ त्यस्तो उ गर्दैन थियो, तर आमाको चाहिँ उनीहरूले आमाको माया पाउनु पर्ने सायद पाएन होला कि। अर्कै थियो कि भाउजू, हामी भाउजू भन्छौँ, दाइ भाउजू होइन। अब त्यस्तै बुढाबुढीको झगडा भएर सामान्य के भएर दाइले सुसाइड गर्नुभयो आफ्नै उसले होइन। अनि भाउजू पनि हिँडिदियो, त्यसरी बाटैमा छोडेर हिँडिदियो, कस्तो नराम्रो लागेको थियो सुन्दाखेरि त। ठिकै छ, अब दाइ भाउजूले, दाइले त दुनियाँ नै छोडेर जानुभयो, दुनियाँमा भएको भए त एउटा कुरा बाउ थियो भन्ने हुन्छ होइन। अब आमा त थियो, आमा पनि भएको र नभएको एउटै भइदियो नि त।
ओहो
अब सबैजना नै उसको यत्रो जो जसले सहयोग गरिदिनु भएको छ होइन, तपाईँहरू आएर यत्रो गरिदिनु भयो, उनीहरूको लागि भगवान् बाबामा तपाईँहरू नै भइदिनु भयो कि।
ओहो एकदम एकदमै। अब हामी भनेको त टाढाबाट आएको, इटलीबाट होइन।
हजुर, टाढोबाट आउनुभएको।
हामी लगभग यहाँनिर एक महिना ज्यादा बसिसक्यौँ तपाईँकै दाइको घरमा है।
हजुर हजुर, यत्रो धेरै खटेर गर्नुभएको छ, कस्तो चित्त बुझ्दो कि सबैजनाले पनि कि आफैले खटेर है, कस्तो खुसी लाग्ने कि देख्दा पनि।
हो
कसैले आएर यस्तो गर्छ होला जस्तो कसैले नि सोचेको थिएन होला कि सायद।
अन्त हामी मिडियाकर्मीले यसरी काम गर्छौँ होला, यस्तो धुलो मुलोमा हेर्नु त है कि।
धुलो मुलो डोको बोक्ने होइन, गिटी बाला बोक्ने, ढुङ्गा बोकिदिने, उहाँ माथि कता कताबाट मुढा बोकिदिने, त्यस्तो त कसैले गर्छ जस्तो लागेको
हो, ढुङ्गा बोक्ने होइन। हो, अब मिडियाकर्मी भनेको टक्क टाई सुट लगाएर चाहिँ नेताहरूको चाहिँ लिइरहेको हुन्छन् होइन कुराहरू होइन।
हजुर हजुर,
तर हामी त त्यस्तो होइनौँ रहेछ।
होइन,
हामी त धुलो मुलोमा जस्तै छ नि हाम्रा श्रमपिता मेयर हर्क साम्पाङ धरानको, उहाँ पनि एउटा मेयर भएर मैला र दैला, हिलो र मैला भएर नाली कहिले साफ गर्ने, कहिले त ढुङ्गा बोक्ने, कहिले त नाली खन्ने, कहिले त पाइप उचाल्ने, उहाँ जस्तै चाहिँ हामी छौँ कि जस्तो पनि लाग्यो हो।
हजुर हजुर हजुर, एकदमै एकदमै।
एकदमै होइन, मान्छे होस् त सबै बुझ्ने होस्। मान्छेहरू हुन्छन् धेरै होइन, थोरै राम्रो हुन्छन्, धेरै
त्यही त। अब जस्तै हजुरहरू यहाँ आएर होइन ल आउनुभयो अरे सहयोगको लागि, तर हजुरहरूले यसरी नै माइक अठ्याएर यो गर त्यो गर भन्ने अरायो भने त सुहाउँदैन नि त त्यो।
हो हो हो
आफैले खटेर गरिदिनु भयो त्यही नै दामी भयो कि एकदमै।
हो हो दामी भयो है, हेर्नुभयो हामीले काम गरेको।
बाटो हिँड्दा देखिरहेको हुन्थ्यो। सबैले भन्छ नि त मिडियाहरू आउनुभयो आफै खटेर गरिदिनु भयो कस्तो होइन, अब खुसी सबैलाई खुसी छ क्या, यतिको गरिदिनु भयो यति छोटो समयमा होइन, यति धेरै प्रगति भयो नानीहरूको लागि, भविष्यको लागि हो नि त सबै थोक त होइन।
ओहो हजुर, सही कुरा। हामीले चाहिँ गर्नुपर्ने चाहिँ यस्तै हो, किनकि हामी धनीको पछि मात्रै लाग्छौँ होइन। बेसी जस्तो हाम्रो नेपालमा चाहिँ धनीको पछि लाग्ने, नेताको पछि लाग्ने होइन, नेताले दिएको मासु भात खाने त्यस्तो धेरै छन्।
हजुर हजुर धेरै छ।
तर हामीले चाहिँ मानवताको धर्म, यो संसारमा बाँचुन्जेल, यो संसारमा रहन्जेल हामी त कोही अजम्बरी त होइन, तैपनि यो संसार छोडेर जानुपर्छ एक दिन, म पनि यो संसार छोडेर जानुपर्छ।
हजुर जानुपर्छ।
त्यसको लागि केही चाहिँ गरौँ न होइन, केही चाहिँ उहाँहरूलाई राहत मिलोस् दुखी गरिबलाई होइन, केही उद्धार होस् होइन, बिग्रन लागेको भविष्य बनोस् भन्ने हामी चाहिँ उद्देश्य लिएर हिँड्छौँ क्या। हामी चाहिँ धनीको मात्रै पछि लाग्दैनौँ, गरिबको पनि पछि लाग्छौँ, धनीको पनि पछि लाग्छौँ, दुइटालाई चाहिँ हामी माया गर्छौँ। यही हो मानवताको धर्म, हो कि होइन?
हजुर एकदमै यही नै त हो, एकदमै ठिक लाग्छ।
कि कस्तो लाग्छ मेरो?
हजुरहरूको टिम नै कस्तो कि रमाइलो मिल्ने होइन, सबै कुरामा कस्तो अब मिडिया भएर मिडियाको जस्तो बिहे पनि के नर्मली मान्छे जस्तो कि सबैले दुःख गर्नुपर्छ भन्ने टाइपको हुनुहुन्छ कि एकदमै सबैजना होल टिमलाई नै एकदमै धेरै धेरै धन्यवाद छ है।
हो मिल्ने हो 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 हो, सही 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 सही, एकदम
देखेर पनि कस्तो खुसी लाग्छ, कस्तो मिलेको टिम होइन, सबैजना उस्तै के जागरिलो अलिकति एक्टिभ सबैमा छ क्या, सबैमा।
हो हो। फेरि मोटो मोटो पुड्कै पुड्कै छौँ हामी सबै, गाला भुको भुको भएको।
होइन होइन, मोटो भए पनि अल्छीपन छैन, अल्छीपन छैन, सबैजना जागरिलो हुनुहुन्छ होइन, मन लागेर गरेपछि मन लागेर गर्नुहुँदो रहेछ, सबै कामहरू गरिदिँदो हुँदो रहेछ होइन, त्यति नै ठिक छ कि।
हो हजुर,
यसरी नै अब सबैको खुसी के अरे खुसीलाई सोचेर होइन, सबैको दुःख के अरे बोझ बुझेर अगाडि बढ्दै जानु, राम्रो हुँदै जाओस् होइन।
हामीले
हजुरहरूलाई पनि तिनजुरे अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो स्थानीयमा आएर यतिको गरिदिनु भयो, हामी स्थानीयवासी पनि धेरै नै खुसी छौँ त्यसको लागि चाहिँ।
हजुर हो धन्यवाद दिन चाहन्छु।
हजुर
हामीले त यहाँ मात्रै होइन, हामीले ताप्लेजुङदेखि लिएर धेरै ठाउँमा त्यो बिहान बेलुका खानको लागि पनि कसैकोमा गएर माग्नुपर्ने, चामल एक मुठी दुई मुठी मागेर लिएर खानुपर्ने, उहाँहरूलाई पनि हामीले घर बनाइदिएको छौँ। उहाँहरूको पनि अहिले एकदम राम्रो छ होइन, नानीहरूले पढ्ने स्कुलमा एकदमै राम्रो बनाइदिएको छौँ। 50 वर्ष 60 वर्ष हराएको मान्छेहरूलाई होइन, आँखै नदेख्ने भएका त्यस्ता चाहिँ आसाम सिक्किमबाट उद्धार गरेर ल्याएका छौँ, भेटाएका छौँ होइन। त्यस्तो काम पनि गरेको छौँ। त्यो हेर्नुभएको छ भिडियो?
हजुर त्यो त छैन, हामीले हजुरहरूको अब उयोहरू खासै मैले चाहिँ हेरेको थिइनँ, यहाँ आएदेखि चाहिँ अनि देखेँ होइन, अनि त्यसपछि सबै भिडियो त हेरेको छैन, अलिअलि हेरेको छु, तर त्यो सबै भिडियोमा चाहिँ हेरेको छैन मैले।
ए त्यो ए हो, 30 वर्षदेखि हराएको मान्छे एकजना हुन्थ्यो, कति भेटायौँ भेटायौँ हामीले। 30 वर्षदेखि हराएको मान्छे चाहिँ मलेसियामा हराएको मान्छे अस्ट्रेलियामा भेट्यौँ। ए अस्ट्रेलिया कि कहाँको? अस्ट्रेलिया होला, त्यहाँनिर भेट्यौँ, अस्ट्रेलियामा भेट्यौँ होइन। त्यति मात्रै नै धेरै बिछोडिएका सन्तान, नाता रगत टुटेका छुटेका फुटेका सबैलाई हामीले जोडाएको थियौँ।
हजुर
योभन्दा अगाडि जस्तै भनौँ सनम समीरको होइन भिडियो हेर्नुभएको थियो, उहाँको चाहिँ आमाको मृत्युपछि बुवासँग सम्पर्कै नभएको होइन, उहाँलाई चाहिँ एकजना धिमालनी दिदी, धिमालनी आमा र धिमालनी आमाको छोरी कर्मदिने कर्म आमा होइन, कर्मदिने आमा, उहाँहरूले चाहिँ पालेर राखेको, हामीले उहाँहरूको नाता सम्बन्ध जोड्यौँ होइन।
हजुर हेरेको थिइनँ। हजुर
अनि उहाँको चाहिँ सन्तानकोमा लमजुङसँग पुऱ्यायौँ होइन, बुवापट्टिको सन्तान आमापट्टिको सन्तान सबैलाई जोडायौँ, भेटायौँ होइन। लगभग एक महिना लाग्यो हामीले उहाँहरूको पनि मिलाउनको लागि। त्यसरी गरेर चाहिँ हामीले गरिरहेका छौँ है।
हजुर
हामी भनेको त्यही अघि पनि भनिसकेँ, धनीको पछि मात्रै होइन गरिबको पछि पनि हिँड्छौँ होइन।
हजुर
त्यस्तो टुटेका फुटेका सम्बन्धलाई जोड्छौँ, यो काम गर्दै आएका छौँ। र अब जाँदा जाँदै अन्तिममा तपाईँले चाहिँ स्वदेश विदेशमा ले गर्दाखेरि सहयोगी मन सहयोगी दाताले गर्दाखेरि आज यो काम कार्य भएको छ। आज यो एउटा गाउँै भनौँ न, खरको छानो, कालो खरको छानोलाई चाहिँ टल्किने सुन्दर, अहिले त हेर्दा पनि राम्रो देख्यो नि त होइन।
हजुर सुन्दर बनाइदिनु भयो, एकदमै राम्रो।
सबै स्वदेश विदेशबाट सहयोग गर्नुभएको सहयोगी दाता उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू भनेको अब पावर हो कि, एकदम पावरै उहाँहरू हो कि।
हो एकदमै
उनीहरूको लागि भनेको हजुरहरू त आउनुभयो, हजुरहरूकै थ्रुबाट उहाँहरूले थाहा पाउनुभयो होइन। थाहा पाएर त्यस्तै मनकारी है सबैजना भइदिएको भए सायद यसरी दुःख कसैलाई हुँदैन थियो होला जस्तो लाग्छ क्या मलाई होइन।
हुँदैन थियो होला। हो हो
सबैजना त्यस्तै मनकारी भएको भए चाहिँ सायद यसरी दुःख हुँदैन थियो होला है।
हो हो
अब जति सक्दो आफूले सकेको सहयोग गरिदिनु भयो है, कसैले थोरै गरिदिनु भयो होला, कसैले धेरै गरिदिनु भयो होला, गरिदिनु भयो है।
हो
त्यसको लागि कस्तो के त्यो यति धेरै सहयोग आउँछ भनेर हामीले पनि सोचेको थिएनौँ कि।
हो हो सही सही सही।
अब सहयोग त गर्नुहुन्छ होला तर हल्का फल्का आउला है।
हो
अब किनकि मिडिया हो, मिडियाको पावर धेरै नै हुन्छ होइन।
हो हो
तर यति धेरै सहयोग आएर यति छोटो समयमा यति धेरै प्रगति हुन्छ भनेर सोचेको थिइनौँ कि, सोचेको थिइनँ म।
सोचेको थिएन। अब जस्तै यो अनुले त यो त कमाएर यस्तो गर्छु भने सक्दैन होइन, विदेश गएर पनि सक्दैन होला होइन।
कहाँ सक्नु, सक्दै सक्दैन नि त, सक्दैन।
अब हेर्नुहोस्, त्यति मात्र होइन, उसको जुन अनुको भाइ र बहिनीको लागि 10 वर्षको लागि हामीले स्टाम्प हानिसकेको छौँ।
हजुर
त्यो स्कुलमा भोलि गएर प्रिन्सिपलदेखि लिएर त्यहाँका कर्मचारी, त्यहाँका सबै होइन टिचरहरू चाहिँ अर्कै ठाउँ गए तापनि 10 वर्ष त धेरै समय हो। अर्कै ठाउँ गए पनि चेन्ज भए पनि भोलि हामीले अर्को आए पनि भोलि उसले चाहिँ हामीले यो पैसा पे भएको थिएन भनेर भने तापनि हामी अदालतसम्म जाने कागज चाहिँ तयार बनाएको छौँ भोलि होइन।
चेन्ज हुन्छ त्यो त,
10 वर्षसम्म त्यो स्कुलले निकाल्नु पाउँदैन उहाँहरूलाई, त्यस्तो पनि गरेको छौँ। अनुले त सक्दैन थियो होला होइन।
कहाँ सक्नु।
अनि
अब भविष्यको साथसाथ भन्दा पनि उनीहरूले शिक्षा पनि राम्रो पाउने भयो होइन।
हो शिक्षा पनि राम्रो पाउने पऱ्यो।
अब शिक्षा राम्रो भयो भने त भविष्य राम्रो हुने हो नि त होइन।
ओ हो एकदमै एकदमै
मेन भनेकै शिक्षा हो। अब यत्रो भएर शिक्षा नै छैन भने त सक्यो त, फेरि कामै छैन होइन।
एकदमै एकदमै एकदमै
अब शिक्षालाई पनि फोकस गरेर उनीहरूलाई अब सबैजना बोर्डिङ स्कुल जान्छन् राम्रो राम्रो, उनीहरूलाई पनि मन हुन्थ्यो होला होइन।
हो हो हो
अब त्यो सपना पनि पुरा भइदियो बच्चाहरूको।
पुरा भइदियो। हो एकदमै एकदमै तपाईँ एकदमै जस्तो दाजु त्यस्तै बहिनी बुझ्ने हुनुहुँदो रहेछ है।
त्यही नै हो, खुसी भयो बच्चाहरू।
श्याम सर पनि एकदम बुझ्ने हुनुहुन्छ। उहाँले गर्दाखेरि विशेष गरी त हामी श्याम सरलाई धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले नै हामीलाई कल गरिराख्नु भयो होइन बारम्बार। हामी आयौँ, असली पीडित हो कि होइन हामीले पनि यहाँनिर हेऱ्यौँ, साँच्चीकै असली पीडित रहेछ भनेपछि हामीले भिडियो उठान गरिसकेपछि चाहिँ सहयोग जुट्न थालेको। र बहिनी, पहिलाको र अहिलेको कस्तो लाग्छ तपाईँलाई घर?
धेरै नै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ? कस्तो धेरै राम्रो भन्नाले फुलै फुलले सजिएको कि त्यस्तो पनि अब छोरी मान्छे होइन, तपाईँहरूले त युवतीहरूले त मन पराउँछ होइन, कस्तो खालको चाहिँ राम्रो छ तपाईँले?
राम्रै छ।
एकदम राम्रो छ नि होइन पहिलाको भन्दा। पहिला त अब सबै भत्केको थियो, मैले त्यो यसरी हात राख्नु पनि डर लाग्थ्यो मलाई, त्यहाँभित्र चाहिँ दुलोमा सर्प खजुरोहरू लुकेको छ कि बिखालु सर्पहरू, त्यस्तो डरमर्दो थियो नि त। मैले सिङ त्यो भाटाले यस्तो गर्दै हिँडेको, यस्तो यस्तो यस्तो, अनि त्यहाँ फेरि उतापट्टि पनि दुलो यता पनि दुलो, सुत्दाखेरि खुट्टा बाहिर निस्किने दुलो, टाउको चाहिँ दुलोमा राखेर सुत्ने रहेछ, धुलोमा सुत्ने रहेछ होइन, त्यस्तो बिजोग थियो नि त। अनि सुत्दाखेरि धुलै धुलो है, मैला लुगाहरू 2002को लुगाहरू जस्तो थियो त्यहाँनिर धुलोहरू होइन, कालो लागिसकेको होइन, अहिले राम्रो भएको छ। र हजुरलाई कस्तो लागिरहेछ, कतिचोटि आउनुभयो यहाँनिर?
सुरुचोटिदेखि नै हामी एकचोटि दिनमा एकचोटि चाहिँ यहाँ यसो हेर्नलाई आइरहेका छौँ होइन।
हजुर
अब सबैभन्दा पहिले चाहिँ श्याम भान्जालाई धन्यवाद र हजुरको टिमहरूलाई धन्यवाद।
हो एकदमै हजुर
पहिलेभन्दा अहिले धेरै सुधारिएको छ। अब धेरै कोसिस गरेर धेरै लागि परेर यत्रोसम्म गरिदिनु भएको छ। हामीलाई पनि धेरै खुसी लागेको छ। हाम्रै बच्चाहरू हुन् होइन। अब यस्तै हो, राम्रो गरिदिनु भएको छ। अब सबै फिनिसिङ भइसकेको रहेछ।
हो
हामी एकचोटि दिनमा हेर्न आइरहेको छौँ होइन।
हजुर
अब हामीलाई पनि रमाइलो लागेर होइन यत्रो गरिदिनु भएको छ। अब दुःख पाएका बच्चाहरू होइन, दुःख पाएका थिए, यतिसम्म गरिदिनु भयो। अब अनुलाई नभएर सबै परिवारलाई नै अब खुसी दिलाइदिनु भएको छ।
ओहो
अब यस्तै हो। मलाई यहीँ हो, यहीँ पर नजिकै हो, अलिक तल।
घर चाहिँ कहाँ हो हजुरको भन्नुभयो? नजिकै हो हाम्रो श्याम सरकोदेखि? ए अलिक तल हो।
हजुर,
ल र अब म अलिकति रमाइलो कुराकानी गर्न गएँ है, सुनिदिनु ल। अनि हजुरको चाहिँ विवाह भएको चाहिँ छैन?
भइसक्यो।
ए भइसकेको? म त भर्खर भर्खरको युवतीहरू भनेर अघि भनिसकेको छु है। हजुरको चाहिँ विवाह भएको छैन?
छैन।
ए छैन। अहिले पढाइ के कसो छ?
हजुर, मेरो ब्याचलर सेकेन्ड इयर हो।
ए अनि हजुरको
मेरो हुँदैछ 10 हो यसपालि।
विवाह भएको छैन? ए दुईजना विवाह सही भनेको छु, दुईजना विवाह भएको छैन, एकजना विवाह भएको।
हामी दिदी बहिनी हो।
हजुरको विवाह भएको छैन?
छोरीहरूको चाहिँ विवाह भएको छैन, मेरो चाहिँ भइसक्यो।
यत्रै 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 छोरीहरू हुनुहुन्छ
ए हो र,
हामी जति हाम्रो साथीहरू हो।
छन् साथीहरू,
ए तपाईँको साथीहरू हो?
मेरो छोरीका साथीहरू हो।
ए अब विवाह भइसकेको रहेछ उहाँको होइन। रमाइलो है। यसो यहाँनिर अनुको घर हेर्नु आउँदाखेरि चाहिँ यसो रमाइलो, कमेन्टमा नराम्रो नलेखिदिनु होला, नगरिदिनु होला। र हजुरहरू आउनुभयो, हेरिदिनु भयो, म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै हजुरको चाहिँ बोयफ्रेन्ड छ कि छैन? छैन? फेरि यहाँनिर हेरेर फेरि उसको बोयफ्रेन्ड त म हो, छैन किन भन्छ भन्छ फेरि।
त्यो उस्तै उस्तैले भन्नु होला, तर मेरो छैन।
ओ हजुरकै छ कि छैन?
छैन।
ए छैन है। आमामा, ल छैन बोयफ्रेन्ड। तपाईँ के बन्न चाहनुहुन्छ? पक्कै पनि मलाई सम्पर्क नगर्नु होला है। एकदम रमाइलो भयो है आज, रमाइलो भयो है।
हजुर एकदमै।
हजुरको नानीहरू छ कि छैन?
छ मेरो छोरो
ए छोरो छ? कति वर्षको?
6 वर्षको,
ए 6 वर्ष। कति वर्ष पुग्नु?
म 22 वर्ष।
ए 22 वर्षमै छोरो भएछ। ठिक छ, ठिक छ, गर्नैपर्छ विवाह, एक दिन सबैले विवाह गर्नै पर्ने हो होइन। र म यतातिर गएँ, भागिन यता किन भागिन हेर्नु त, यता अहिले किन भाग्नुभयो तपाईँ भन्नु त ल।
भिडियो बनाउनु छ।
यता भागेर बस्नुभएको छ है। उहाँ पनि अनुकै घर हेर्नका लागि चाहिँ आउनुभएको थियो। र कस्तो लाग्यो तपाईँलाई अनुको घर?
धेरै राम्रो लाग्यो।
तपाईँको नाम के भन्नुभयो बिर्सियो कि?
सोनिया भुजेल।
ए सोनिया भुजेल। तपाईँको घर यहाँनिर कति टाढो छ?
श्याम दाईकोदेखि अलिकति उतापट्टि हो।
ए उतापट्टिको त्यो पक्की घर हो?
हजुर, बिल्डिङ घर चाहिँ। हजुर हजुर।
ओ तपाईँको हो? त्यही भएर मेरो बिल्डिङ घर खिच्छ कि मिडिया कर्मीले भनेर चाहिँ नआउनु भएको होला होइन। कस्तो लागिरहेछ पहिलाको भन्दा अनुको घर कस्तो लागिरहेछ तपाईँलाई?
धेरै राम्रो लागिरहेछ।
धेरै राम्रो लागिरहेछ।
हजुर।
कस्तो राम्रो भन्दाखेरि कस्तो खालको राम्रो हुन्छ नि अब होइन, फुल जस्तो राम्रो कि गुराँसको फुल जस्तो कि गुलाबको फुल जस्तो कि या के जस्तो राम्रो लाग्छ?
गुराँसको फुल जस्तो होइन, अहिले पहिलेको भन्दा धेरै नै राम्रो भएको छ होइन।
हो ओहो
अब त्यही अब राम्रै होस् जहिले पनि होइन।
ओहो एकदमै।
अब अरू त के भन्नु,
तर तपाईँ त्यहाँबाट फुत्तै चाहिँ किन भाग्नु भएको त्यो चाहिँ भन्दैन न। फुत्तै
त्यत्तिकै
कि राम्री भएर हो कि होइन? विवाह चाहिँ गर्नुभएको छैन?
एउटा छोरी छ,
ए ल, फेरि मिडिया कर्मीले चाहिँ विवाह गरेको नगरेको किन सोधी खोजी गर्नुभयो भने तपाईँको श्रीमान फेरि यस्तो लट्ठी बोकेर आउनुभयो भने
विवाह त गरिसकेको, आउनुभयो भने यहीँ बसिराख्नु।
के भन्नु हामी? यहीँ बसिराख्नु, पिट्नु भयो भने अनि हामीलाई अब ल ठिक छ।
हजुर, थापिराख्नु।
तपाईँले अब अनुको घर बन्दा बन्दै यति राम्रो हाँसखेल गरेको होइन, रमाइलो गरेको, उहाँहरू आउनुभयो, त्यस कारणले रमाइलो गर्नु पनि स्वास्थ्यको लागि राम्रो हो, हाँस्नु पनि स्वास्थ्यको लागि राम्रो हो पनि भन्न चाहन्छु। र अन्तिममा तपाईँलाई सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई सहयोगीदातालाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब के भन्नु, हजुर।
त्यही भन्न चाहनुहुन्छ? ल ठिक छ। दर्शकबिन भिडियोलाई फलो गर्दै जानु होला। अझै पनि हामी यो क्लियर भइसकेपछि यहाँ ड्रोन सुट हामी उडाउनेछौँ। यो घरलाई आज ती कालो कालो घरलाई चाहिँ रातो रातो घर बनाएको छु होइन, एकदमै चाहिँ हेरौँ हेरौँ जस्तो एकदम चमक आएको छ यो गाउँमा। र अन्तिम भिडियो पनि हामी ड्रोन सुटमा देखाउने छौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।